योग्यता पुग्यो भने तपाईँ अझै पनि यास होइन त है? अरू के के योग्यता पुग्नु पर्यो? ह्यान्डसम हुनु पर्यो कि भर्खरको यङ केटा हुनु पर्यो कि विवाहित भए पनि, अथवा भनौँ न डिभोर्स भएकोहरूले हुन सक्ला, अथवा कतिदेखि कति एजको हुनु पर्ला भनिदिनुहोस्, प्रश्न पारिदिनु।
नै होइन, अब हामी जस्तोलाई त अब डिभोर्स भएकै मान्छे चाहिन्छ, भिजेको छैन नि त, म त्यो ठाउँमा पुगेको छैन। अनि त्यही भएर म यसो सोचेँ कि अब मैले यो घर बार मैले जोगाउन सक्ला त होइन, एउटा सोचाइ के त्यो एकदम मनदेखि नै सोचेँ मैले, ओहो म त सक्दिनँ जस्तो लाग्यो।
ए ओहो, फेरि त्यस्तो फिल भयो होइन? तपाईँलाई अहिले माया गर्ने भन्नाले मन पराउनेहरू सबै त्यस्तो कडा छन्, त्यस्तो एकदमै तपाईँलाई बाहिरै नदिने, बाहिर जानै नदिने, थुन्ने नै छन् होला भन्ने त्यो बाहिर बोलेर मात्रै थाहा भइन्छ र?
अब यसो नि त सुरुको जस्तै अब उहाँहरू पनि अब सिङ्गल त होइन, पक्कै मिङ्गलै हो नि होइन। होइन
गर्दा गर्दा त्यो बानी परेर जानिन्छ। ए
महिलाहरूलाई किन तालिम चाहियो र होइन,
रोटीको लागि त हेर्दै सिक्दै।
चाहिन्छ र चाहिँदैन नि होइन त। अब भन्छ नि त छोरी मान्छेको अब अर्का घर जाने होइन, डिस्टर्ब नगरिदिनु होला बिचरा, अब राति सुत्न नपाएर पिर परिरहनु भएको छ उहाँलाई। सो अब उहाँले चाहिँ
होइन, मैले त्यस्तो दुःख मानेको होइन कि तपाईँलाई मन पराउनेहरू धेरै रहेछन्, लो न के गर्ने हो, कसो गर्ने हो, कसरी कुरा गरिदिनु उहाँहरूसँग, उहाँहरूको मन पनि राखिदिनु मन छ, तपाईँको पनि अब गाह्रो नहोस्, तपाईँलाई पनि अप्ठ्यारो नपरोस् भन्ने पनि मेरो चाहना छ। अब उहाँहरूलाई मैले के जवाफ दिउँ भन्नु खोजे मात्रै हो कि मलाई त गाह्रो भएको छैन।
अब सृष्टिजीलाई चाहिँ जीवनसाथी पाइसकेको छ, अब चाहिँ कल नगर्नु होला भनेर भनिदिनु न
हो र? कति कठोर हुनुभएको हो त्यो?
होइन नि त। अब भनिदिन्छ नि त, अब धेरै अब गाह्रै भयो भने त होइन, त्यसको बाटो पनि त खोज्नु पऱ्यो नि, त्यही भएर म चाहिँ दबाई दिएको तपाईँलाई। अब मलाई चाहिँ जोडी पाइसकेको छ
हो र?
होइन, दुःख कष्ट नगर्नु होला अब, किनभने बिचरा लम्बी भन्दा भन्दा फेरि पनि उहाँलाई चाहिँ गाह्रो पर्न सक्छ होइन। चिउरा मासु
मासु पनि हो? के को मासु हो यहाँ?
कुखुराकै हुन्छ प्रायः,
ए ए ए मासु र केमा खाने त मासु चाहिँ?
चिउरामा खाइने भयो, रोटीमा खाइने भयो होइन,
चियावाली भनेर भन्दै गर्दाखेरि तपाईँहरूको मन हुरुक्क भएर होइन, चियावालीलाई पाऊँ, चियावालीलाई बे गरौँ भन्ने पनि तपाईँहरूले चाहना राख्नु भएको थियो, म मार्फत पनि फोन गर्नुभएको थियो। यदि साँच्चै चाहनु भएको छ भने अहिले भर्खरै उहाँले भन्नुभयो नि, ती कुराहरूलाई ध्यान दिनुहोस् है।
किनभने भोलिको दिनमा श्रीमान केटा मान्छे हो, धेरै काम अब भनौँ न बाहिरको काममा हिँड्नु परिरहेको हुन्छ होइन। अब के थाहा अब बाहिरको काममा हिँड्यो कि तरुनी लिएर हिँड्यो, कसले देखाएको छ होइन। जोडी त सुहाउने नै चाहिन्छ है,
हो,
तर फेरि त्यस्तो जोडी सुहाउने नै भनेर फेरि अब सबै कुरा मिलेको भन्ने त पर्दैन, ठिक्क अलिकति जस झसक्क हेर्दा
कति जस्तै 35-40 एजको?
त्यस्तै अब 35-40 नभए मै 35 पुगिसक्यो, 40-45 भन्नु होइन। अब मै 35 पुगिसक्यो, अब फेरि कहाँ अब 35-30 खोज्यो भने त भएन नि त, त्यही भएर 40-45 भनौँ न।
हो, 40-45 एजको भएछ। ल हेर्नुहोस् है, अर्को योग्यता 40देखि 45 उमेर भएकोहरूले उहाँलाई सिधा प्रस्ताव राख्न सक्नुहुन्छ, तर यतिले पुग्दैन। सृष्टिजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते हजुर, एकदमै आराम।
आराम हुनुहुन्छ? कस्तो छ व्यापार, कस्तो चलिरहेछ? चियाको कपडाको कस्तो व्यापार चलिरहेछ अहिले?
मेरो चाहिँ कपडाको भन्दा चियाको नै अहिले भटाभट गइरहेको छ भनौँ न।
भटाभट गइरहेछ है?
हजुर
ए, सन्तुष्ट हुनुहुन्छ व्यापारप्रति?
एकदमै।
ए, अनि यहाँ के के पाइन्छ खास चिया? अनि यो कपडा पसलमा त कपडाहरू होला, चिया बाहेक तपाईँले अरू केही प्रकारहरू पनि बनाउनु भएको हामीले देखाएको थियौँ अस्ति, मैले त्यो सोध्न छुटाएछु। के के बन्छ अरू चाहिँ, तपाईँ के के बनाउनुहुन्छ?
हालको लागि चाहिँ अहिले अब रोटी तरकारी अनि चना आलु अब चिउरा होइन, हाम्रो अब छरछिमेकीको डिमान्ड अनुसारले चाहिँ बनिन्छ अहिलेको लागि चाहिँ होइन।
ए, अरू पनि बनाउनुहुन्छ जस्तै अरू? यति नै?
अब अलिकति यहाँ चाहिँ भनौँ न यो लुगाहरू हटेको छैन, यो लुगाहरू हटिसकेपछि चाहिँ अलिक नौलो होला कि होइन। अहिले चाहिँ अब यहाँ खाजा पसल हो कि लुगा पसल हो भनेर चाहिँ धेरैजना कन्फ्युज हुनुभएको छ, र त्यही भएको कारणले चाहिँ अहिले चाहिँ हालको लागि चाहिँ चिया नै छ भनौँ न।
चिया नै हो स्पेसल होइन, तर अरू पनि खाना चाहिँ पाउनुहुन्छ।
हजुर, रोटीहरू होइन, तरकारी, चिउरा, मासु
मासु पनि हो? के को मासु हो यहाँ?
कुखुराकै हुन्छ प्रायः,
ए ए ए मासु र केमा खाने त मासु चाहिँ?
चिउरामा खाइने भयो, रोटीमा खाइने भयो होइन।
त्यो त तपाईँ उहाँहरूको इच्छा होइन।
त्यो त
यो सबै तपाईँले पहिलेदेखि बनाउन जान्नु भएको थियो कि पछि कतै तालिम सालिम लिएर अरू अरू रोटी सोटी?
होइन, अब हामी अब महिलाहरूलाई किन तालिम चाहियो र होइन,
रोटीको लागि त हेर्दै सिक्दै।
चाहिन्छ र चाहिँदैन नि होइन त। अब भन्छ नि त छोरी मान्छेको अब अर्का घर जाने होइन, सबै कुरा सिक्नुपर्छ भन्ने त्यो सानैदेखि नै मान्छेहरूले भनिरहेको हुन्छ, त्यो त्यही भएर हामी त अब घराइसीको काम सिक्नलाई त्यो तालिम लिनै पर्दैन नि, त्यतिकै आउँछ।
हो है, हेरेर जानिन्छ, गर्दा गर्दा त्यो बानी परेर जानिन्छ।
हजुर
ए, अनि अब भनेपछि तपाईँ अब चियालाई नै ब्रान्ड बनाउने तरिकाले अगाडि बढिराख्नु भएको छ।
हजुर, अब मेरो चाहिँ त्यही सोचाइ छ।
के छ चिया ब्रान्डको नाम के रहन्छ?
त्यही अब सोचिरहेको छु दिमाग खियाएको के छु।
हो, जुर्या छैन नाम चाहिँ?
अब नाम जुरिया छैन, सायद पण्डित नै ल्याएर जुराउनु पर्ला त।
हो, ल हुन्छ, हामी पनि यसो सहयोग गरौँला पण्डित ल्याउनलाई होइन? सृष्टि चिया नै हुनसक्छ नि ब्रान्ड त।
हजुर, अब हेरौँ के हुन्छ होइन, किनभने भोलिको दिनमा म नरहे पनि यसो मेरो ब्रान्ड चाहिँ रहिरहोस् भन्ने इच्छा छ होइन।
हो
अब त्यसलाई चाहिँ सोचेर सम्झेर गर्नु पर्ला।
है। ए जस्तो मैले योभन्दा अगाडि तपाईँको अन्तर्वार्ता गरेको थिएँ, धेरैले मलाई ओहो सृष्टि साह्रै राम्री हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ, लो न मलाई यसो मिलाइदिनु पर्यो भनेर मलाई लमीको अफर आएर तपाईँसँग कुरा मिलाउने कुरा गर्नुभयो, के गर्ने होला?
सबैजनालाई चाहिँ अब हाम्रो सरलाई चाहिँ कल नगर्नु होला, मलाई चाहिँ जोडी पाइसकेको छ
हो र?
होइन। दुःख कष्ट नगर्नु होला अब, किनभने बिचरा लम्मी बन्दा बन्दा फेरि भोलि उहाँलाई चाहिँ गाह्रो पर्न सक्छ होइन। त्यही भएर अब यो विवाहको जुन कुरा थियो, पायो भने अब विवाह गर्नु पर्ला भन्ने जुन कुरा थियो, अब त्यो चाहिँ रिजेक्ट भइसक्यो है, पुरै बन्द।
रिजेको बन्द हो होइन? तर तपाईँलाई माया गर्नेहरू त निराश हुनुभयो नि, अब हुनुहुन्छ नि अब यस्तो कुराले।
नै माया भन्ने चिज पाउनु नै माया होइन नि त होइन र, जस्तै होइन नि त नि, बाहिरबाट माया गर्नु पाइयो जति नै पाइयो, तर अब यो मान्छे चाहिँ मलाई पाउनै पर्छ भनेर त्यो जुन एउटा जिद्दीपना हुन्छ त्यो चाहिँ अब नगर्दा राम्रो होइन, नगर्नु पनि होला भन्छु म।
ए तपाईँलाई पाउनु मात्र माया होइन होइन? त्यसो भए बाहिरबाट माया गर्नु पनि माया हो।
र कतिले त अब कल गर्ने टाइम पनि हुँदैन है, अब कल गर्छन् 12 बजे गर्छन्, अब त्यतिखेर त अब भूतलाई कल गर्ने बेला मान्छेलाई कल गरेर हुन्छ त होइन।
ए राती राती फोन गरेर सताउन थाले
राति राति कल आउँछ आज भोलि मलाई
होइन? दिनमा त ड्युटी गर्नुपर्छ, राति नै फुर्सद भएको बेला कल गर्ने होला नि त। सृष्टिजी अलिकति बुझिदिनुहोस् न तपाईँले।
होइन। अब यस्तो हुन्छ, अब दिनभरि थाकिरहेको हुन्छ, अब घर गएर कहिले कतिखेर सुतौँ भन्ने एउटा मान्छेको सोचाइ हुन्छ होइन। त्यति हुँदाखेरि चाहिँ अब मान्छेसँग बोल्न अलिकति त्यो मुड हुँदैन है, किनभने बोल्नको लागि नै एउटा मुड चाहिन्छ होइन।
हो।
त्यो मुड नभएपछि त्यो झिझरो लाग्छ, किन फोन गरे होला ह्या फलाना जस्तो भन्ने हुन्छ एउटा होइन। त्यही भएर अब चाहिँ कल नगर्नु होला भन्छु।
कतिको कल आइरहेको छ तपाईँलाई भन्नुहोस् त?
आइरहेको थियो, 4-5 जनाले गरिरहनु भएको थियो होइन,
कहाँ बाहिरबाट कि यतै नेपालबाटै?
बाहिरबाट पनि छ यतैबाट पनि छ।
बाहिरबाट भन्नाले प्रायः कुन देशहरूबाट हो?
खै म त्यो चाहिँ सोधिनँ है, अब अलिकति पढ्ने
गोपनीयताको अधिकार सुरक्षित।
अलिकति अब कालो अक्षर भैँसी बराबरको मान्छे पऱ्यो म होइन। अब कुन देश कहाँको देश भन्ने त अलिक थाहा भइएन। हुन त अब त्यही बाहिरै हो, त्यसै होला नि अब साउदी कतार दुबई मलेसिया उनी त्यहीँबाट त आउने हो नि होइन।
तर बाहिर छु भन्दै कुरा चाहिँ गर्थे उनीहरूले।
अब अमेरिका अस्ट्रेलियाबाट त नआउला
ए त्यताबाट आओस् भन्ने चाहना हो र?
होइन, नआउला होइन। त्यो त अब अस्ट्रेलिया अमेरिका त त्यो फेसबुकमै आइहाल्छ नि होइन। त्यही भएर अब चाहिँ कष्ट नगर्नु होला, हाम्रो सरलाई चाहिँ अब डिस्टर्ब नगरिदिनु होला, बिचरा अब राति सुत्न नपाएर पिर परिरहनु भएको छ उहाँलाई। सो अब उहाँले चाहिँ
होइन, मैले त्यस्तो दुःख मानेको होइन कि तपाईँलाई मन पराउनेहरू धेरै रहेछन्, लो न के गर्ने हो, कसो गर्ने हो, कसरी कुरा गरिदिनु उहाँहरूसँग, उहाँहरूको मन पनि राखिदिनु मन छ, तपाईँको पनि अब गाह्रो नहोस्, तपाईँलाई पनि अप्ठ्यारो नपरोस् भन्ने पनि मेरो चाहना छ। अब उहाँहरूलाई मैले के जवाफ दिउँ भन्नु खोजे मात्रै हो कि मलाई त गाह्रो भएको छैन।
अब सृष्टिजीलाई चाहिँ जीवनसाथी पाइसकेको छ, अब चाहिँ कल नगर्नु होला भनेर भनिदिउँ न
हो र? कति कठोर हुनुभएको हो त्यो?
होइन नि त। अब भनिदिन्छ नि त, अब धेरै अब गाह्रै भयो भने त होइन, त्यसको बाटो पनि त खोज्नु पऱ्यो नि। त्यही भएर म चाहिँ दबाई दिएको तपाईँलाई। अब
तर तपाईँले पाउनु भएको छैन होला मेरो विचारमा।
पाएको त छुइनँ, तर अब यस्तो होइन, मैले चाहिँ यसो सोचेको, अब नै मैले चाहिँ अब यसो सोचेको है, फेरि अब एकजनासँग छुट्यो, दुईजनासँग छुट्यो, अब फेरि तिनजनाको पालामा त्योसँग जिरोदेखि नै स्टार्टिङ गर्नुपर्ने भयो नि त होइन।
अनि किन मैले पाइसकेँ किन भन्नुभयो त? अनि उहाँहरूको मन रुवाएर ढाँट्दिने तपाईँले? अनि
अब सासू ससुरा नन्द आमाजु अब जेठाजु देवर हरेकको अब त्यो एउटा भन्छ नि मान्छेलाई चित्त बुझाउनु पर्छ है। अनि त्यो अब अहिले त एकदम फ्रिडम लाइफ होइन, अब डिसिजन आफूले गर्न सक्ने,
हो हो हो, आफू नै सर्वे सर्वा छ नि।
खाए नि नखाए नि लाए नि नलाए नि त्यो आफ्नो ठाउँमा छ होइन। कसैले के भन्ला कि कसो भन्ला कि भन्ने त्यो डर चिन्ता केही छैन होइन। अब फेरि अब बिहे गऱ्यो भने त कस्तो पाउला होइन, अब न के त चार दिवारमा थुनेर राख्ने श्रीमान पाउला कि होइन। एउटा फ्रिडम अब अहिलेको जमाना अनुसार हामी चल्नुपर्छ होइन, किनभने विश्वास हो एउटा, विश्वासमा चल्नुपर्छ।
हो हो हो
र अब त्यो फ्रिडम लाइफ पाएन भने त मान्छे भनौँ न डिप्रेसनमा जानु समय लाग्दैन नि होइन।
हो, सही हो सही।
त्यही भएर म चाहिँ यसो क्या। अब त्यस्तै म जस्तै अब अलिकति फ्याङ्की होइन, अब हरेक कुरामा चाहिँ मिल्ने खालको, कुनै कुरामा टर्चर नदिने त्यस्तो टाइपको भयो भने, त्यस्तो सम्मान गर्ने भयो भने त ठिकै हो होइन।
हो हो, स्वतन्त्रताको सम्मान गर्ने होइन?
तर अब किनभने मैले सासू ससुरासँग भिज्न पाएन त्यति होइन, अब आमाज्यू नन्द त्यस्तो कसैसँग नि मेरो त्यस्तो अब भिजेको छैन नि त, म त्यो ठाउँमा पुगेको छैन।
त्यस्तो भएन त गाह्रो।
अनि त्यही भएर म यसो सोचेँ कि अब मैले यो घर बार मैले जोगाउन सक्ला त होइन, एउटा सोचाइ के त्यो एकदम मनदेखि नै सोचेँ मैले, ओहो म त सक्दिनँ जस्तो लाग्यो।
ए ओहो, फेरि त्यस्तो फिल भयो होइन? तपाईँलाई अहिले माया गर्ने भन्नाले मन पराउनेहरू सबै त्यस्तो कडा छन्, त्यस्तो एकदमै तपाईँलाई बाहिरै नदिने, बाहिर जानै नदिने, थुन्ने नै छन् होला भन्ने त्यो बाहिर बोलेर मात्रै थाहा भइन्छ र?
अब यसो नि त सुरुको जस्तै अब उहाँहरू पनि अब सिङ्गल त होइन, पक्कै मिङ्गलै हो नि होइन। होइन कस्तो के हुन्छ भने अब सुरुमा मैले उसलाई फ्रिडम दिएँ, अब यसलाई चाहिँ मैले फ्रिडम दिनुहुन्न भन्ने कसैको मेमोरीमा त्यो पनि जान्छ नि त होइन।
हो, कसैको पहिला भइसक्यो हो होइन?
अब त्यो सोच्नु पऱ्यो नि त।
हो हो हो, तपाईँले चाहिँ प्रश्न कुरा गरिदिनु पर्यो नि त सृष्टिजी, म त यस्तो मान्छे हो, भोलि तपाईँले मलाई लानु होला रे, घरबाट निस्कनै जान नदिनु होला रे, मलाई घुम्न जाउँ भन्दा पनि तपाईँले घरमै थुनेर राख्नु होला रे, यस्तो त म चाहदिनँ नि, म त त्यो पिन्जडाको चरी त होइन, अब खुला चरी भएर हिँड्न चाहन्छु भनेर भन्नु, अब त्यो कुरा गर्दा हुँदैन त।
एकदम होइन, त्यही त मैले भनिहालेँ नि। अब सेर जस्तै एउटा सेरलाई जब पिँजडामा थुनिन्छ, अब त्यो त्यहाँभित्र बस्नुन्जेल त्यसले कसैलाई केही गर्दैन होइन, जब बाहिर निस्केपछि त्यो त राजै हो नि होइन, त्यो म पनि राजा
त्यसरी कुरा गर्दा नि हुन्छ नि त। है
होइन, एउटा सेर, किनभने अब म पनि एउटा त्यो ठाउँबाट निस्केको मान्छे हो नि त होइन।
हो हो हो
त्यही भएर अब जे जस्तो भए पनि मैले एउटा जिन्दगीको डिसिजन लिने मै राजा हुँ, मै सबै थोक हुँ होइन। किनभने कसैले चाहिँ त यो नगर त्यो ऊ नगर भन्दा म त्यो सुन्दिनँ नि त, किनकि मेरो लाइफ हो नि त होइन।
हो हो, तपाईँको लाइफ।
किनभने एक बारको जुनी हो, भोलिको दिनमा यो जुनी फेरि आउँदैन होइन। अनि त्यही भएर म चाहिँ त्यो सोचेको, ओहो अब मसँग चाहिँ जुन मान्छे जुट्छ त्यो मान्छेले चाहिँ म चाहिँ के भन्छु भने जुन मेरो एउटा काम छ, एउटा मानौँ न यो संसारमा मैले एउटा नाम छापेको छु होइन, भोलिको दिनमा चाहिँ मसँग जोडेर चाहिँ अब यो तिमीले यो काम नगर, यस्तो नगर, उस्तो नगर भन्ने कोही आयो भने त मलाई त्यो मान्छे त रिजेक्ट नै हो होइन।
हो हो, सिधै रिजेक्ट होइन त, पारी भित्तामै पुग्छ त्यो मान्छे।
सिधै जस्तै अब एउटा साथ सपोर्ट, अब चाहिँ एउटा फ्यामिली सबैबाट सपोर्ट आओस् क्या। अब श्रीमानबाट त आउनै पर्छ है, श्रीमानबाट सपोर्ट आएन भने त अरूबाट आउँदै आउँदैन होइन।
हो
किन सम्मान पहिला सुरुमा श्रीमानबाटै आउनुपर्छ होइन। श्रीमानले जुन ठाउँमा राखिन्छ त्यही ठाउँबाट जस्तै उहाँको मम्मी बुवा दाजुभाइले पनि त्यही अनुसारले सम्मान दिने हो।
हो, भनेपछि अबको श्रीमान हुनेवाला श्रीमान चाहिँ तपाईँको कन्ट्रोलमा हुने श्रीमान हो कि के हो? तपाईँले
नै फेरि यस्तो नि त कन्ट्रोल भनेर फेरि मैले नचाउनु खोजेको चाहिँ होइन है, मैले माया खोजेको, एउटा साथ खोजेको होइन। जुन मेरो काम छ त्यसैमा दुईजनाले हात बटाइ नि भयो होइन। अब उहाँले छुट्टै गर्न चाहन्छ भने त्यो पनि छुट्टै चाहने खोजे नि भयो होइन।
हो हो
तर अब तिमी चाहिँ यस्तो नगर, अब यस्तो हो, फर्स्ट कुरा के हो भन्दा मेरो यो काममा चाहिँ अब म हरेक मान्छेसँग बोल्नुपर्छ, ठट्टा मजाक मेरो सबै हुन्छ होइन।
हो हो हो,
किनभने नहाँसिकन त अब मेरो चिया बिक्री हुँदैन होइन।
ठुस्केर त भएन, घमण्ड मात्रै गरेर भएन।
म त बोल्नुपर्छ या जिसिरहनुपर्छ होइन। अब सबै केटा मान्छे एउटै हुँदैन, कोही कोही त जिसिरा हुन्छ होइन। त्यही भएर चाहिँ अब त्यो जिसिँदा चाहिँ अब तिमीले चाहिँ यो नगर भनेर त्यो एउटा घरमा गएर त्यो रिस पोखायो भने त त्यो मजा भएन
आँखा लायो भन्छन् नि होइन?
होइन। किनभने एउटा जुनैसुकै बिजनेसमा पनि हामी बोल्नुपर्छ होइन।
हो, हामी हँसिलो भएर व्यवहार गर्न सक्नुपर्छ।
त्यही भएर त्यो बिचमा चाहिँ विश्वास हुनु पर्यो, मेरो श्रीमती चाहिँ सही छ भन्ने त्यो श्रीमानलाई नै होस् र मलाई पनि मेरो श्रीमान सही छ भन्ने त्यो मलाई पनि होस् होइन। किनभने भोलिको दिनमा श्रीमान केटा मान्छे हो, धेरै काम अब भनौँ न बाहिरको काममा हिँड्नु परिरहेको हुन्छ होइन। अब के थाहा अब बाहिरको काममा हिँड्यो कि तरुनी लिएर हिँड्यो कसले देखाएको छ होइन। त्यही भएर म चाहिँ त्यो भन्छु क्या। त्यही भएर संसार विश्वासमा चल्छ होइन, विश्वास भएन भने संसारै चल्दैन, म चाहिँ त्यही भन्छु।
भनेपछि भनेपछि दर्शकहरू, तपाईँले अहिले सृष्टिजीलाई हेरिराख्नु भएको छ। यदि तपाईँ पनि हामीले जसरी अगाडि अन्तर्वार्ता गर्दै गर्दाखेरि कति मेहनती, कति राम्री चियावाली भनेर भन्दै गर्दाखेरि तपाईँहरूको मन हुरुक्क भएर होइन चियावालीलाई पाऊँ, चियावालीलाई बे गरौँ भन्ने पनि तपाईँहरूले चाहना राख्नु भएको थियो, म मार्फत पनि फोन गर्नुभएको थियो। यदि साँच्चै चाहनु भएको छ भने अहिले भर्खरै उहाँले भन्नुभयो नि, ती कुराहरूलाई ध्यान दिनुहोस् है। उहाँ स्वतन्त्र भएर बाँच्न चाहनुहुन्छ, कसैको अन्डरमा थुनचेक अथवा पिन्जडाको चरी भएर बाँच्ने होइन। स्वतन्त्रतापूर्वक तपाईँको पनि स्वतन्त्रता उहाँले सम्मान गर्नुपर्छ, उहाँले पनि तपाईँहरूले पनि सृष्टिको स्वतन्त्रताको सम्मान गर्दै अलिकति पहिला जस्तो पुरातनवादी ए खालि घर कसेर मात्रै गर्नुपर्ने भन्ने खालको त्यस्तो खालको होइन, सङ्कीर्ण सोचको हुनु भएन भन्नुभएको छ। भनेपछि यी योग्यता पुग्यो भने तपाईँ अझै पनि याद छ नि त है। अरू के के योग्यता पुग्नु पर्यो? ह्यान्डसम हुनु पर्यो कि भर्खरको यङ केटा हुनु पर्यो कि विवाहित भए पनि, अथवा भनौँ न डिभोर्स भएकोहरूले हुन सक्ला, अथवा कतिदेखि कति एजको हुनु पर्ला भनिदिनुहोस्, प्रश्न पारिदिनु।
नै होइन, अब हामी जस्तोलाई त अब डिभोर्स भएकै मान्छे चाहिन्छ, किनभने सवाल गर्दाखेरि हजुर पनि के कमी छ र होइन, एउटा पाइयो नि त आफूले पनि, त्यहाँ उसले सवाल उठाउँदा मैले एन्सर दिन पाइयो नि त होइन।
हो, दोहोरो भन्नलाई सजिलो हुन्छ। हो हो
किनभने लाइफमा सधैँ रमाइलो मात्रै हुन्छ भन्ने हुँदैन होइन, राम्रो तरिकाले जान्छ पनि भन्ने हुँदैन, त्यहाँ धेरै धेरै कुराहरू आउन सक्छ होइन कहिले।
हो, सही हो सही हो। ब्याकग्राउन्डका कुराहरू पहिला थाहा पाएर घोचपेच हुन सक्छ होइन र?
अनि झगडा झगडा त अलिअलि त भइ नै हाल्छ एउटा होइन, फेरि हुन त अब झगडा नभए माया कहाँबाट हुनु होइन।
हो हो हो,
त्यही भएर अब त्यो सिङ्गलले त अब आशै नगर्दा हुन्छ।
सही हो।
जस्तै अब डिभोर्स भएर त्यस्तो अब आफूभन्दा ठुलै भएको राम्रो नि होइन, किनभने बुझ्छ, माया गर्छ होइन।
हो
माया गरेपछि अब भर्खरको एजको चाहिँ कस्तो हुन्छ भने अब हामी मान्छे त अब छिटै बुढी भइन्छौँ होइन, 40 कटेपछि।
हो।
अब केटा मान्छेहरूको एज अलि छिटो जाँदैन नि त, जान त जान्छ नि त,
भन्नाले हेर्दाखेरि उमेर बढी भए पनि बुढो जस्तो देखिन्न होइन?
बुढो देखिन्न होइन। त्यही भएर चाहिँ जोडी त सुहाउने नै चाहिन्छ है।
हो।
तर फेरि त्यस्तो जोडी सुहाउने नै भनेर फेरि अब सबै कुरा मिलेको भन्ने त पर्दैन, ठिक्क अलिकति जस झसक्क हेर्दा
कति जस्तै 35-40 एजको?
त्यस्तै अब 35-40 नभए मै 35 पुगिसक्यो, 40-45 भन्नु होइन। अब मै 35 पुगिसक्यो, अब फेरि कहाँ अब 35-30 खोज्यो भने त भएन नि त, त्यही भएर 40-45 भनौँ न।
हो, 40-45 एजको भएछ। ल हेर्नुहोस् है, अर्को योग्यता 40 देखि 45 उमेर भएकोहरूले उहाँलाई सिधा प्रस्ताव राख्न सक्नुहुन्छ, तर यतिले पुग्दैन, उहाँको स्वतन्त्रता सम्मान गर्नुभयो। व्यापार व्यवसाय के छ भनिन्छ नि आजको समाजमा 21औं शताब्दीको युग हो, अलिकति मान्छेहरू स्वतन्त्र खुला हुन चाहन्छ, पिञ्जरामा बसेर काम गर्न चाहँदैन, ती कुराहरू गरिसक्नु भएको छ। अब यति भए पुग्छ होला यो विषयमा होइन?
होइन यस्तो हो, मान्छेले जति बन्धकमा बाँधिन्छ नि त्यो मान्छे त्यति नै बिग्रिन्छ, सिधा कुरा होइन।
हो हो, सही हो हो
जसलाई चाहिँ एउटा फ्रिडम दिन्छ, मानौँ उसलाई चाहिँ विश्वास गरेको छ भने उसले ऊ के सोचेर हिँड्छ भने मलाई मेरो मान्छेले मलाई विश्वास गरेको छ, मैले उसलाई घात गर्नुहुन्न, म यसरी हिँड्नुहुन्न भनेर त्यो उसले त्यो मेमोरी राख्छ होइन।
हो, सही हो।
तर जस्तै तपाईँले चाहिँ मानौँ म तपाईँसँग बोलेँ, हाँसेँ होइन, तर मान्छेले चाहिँ त्यसमा चाहिँ अब पोजिटिभ भन्दा नेगेटिभ सोच्यो भने कस्तो हुन्छ भने म बिग्रेको छैन किन मलाई मान्छेले बिग्रेको भने होइन, त्यो मेमोरी झन् जान्छ कि म बिग्रिन्छु, म यसै बिग्रेँ, म यसै बिग्रेँ, म उसै बिग्रेँ त मलाई के बाल होइन।
हो, अझै बिग्रियो बालै भएन नि भन्ने हुन्छ होइन?
मान्छेको त्यही भएर शङ्खाले मान्छेलाई भन्छ नि लङ्का जलाउँछ नि होइन, त्यही भएर शङ्का गर्नुहुन्न होइन।
हो
किनभने मान्छेलाई त्यो अब अहिलेको मान्छेहरू यस्तो छन् कि अब मेरो लाइफ हो, म आफ्नो तरिकाले जिउँछु, मलाई के बाल, ए आइयो गयो अर्को आउँछ, अर्को गयो अर्को आउँछ, मान्छेको सोचाइ त्यो हुन्छ होइन। त्यही भएर मलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ कसैले मलाई दबाब दियो भने कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ नि, के पिर मलाई नि भन्ने मेरो सोच। तर उमेरले त अब त्यो भन्दैन नि त होइन, अब जिन्दगी हो सधैँ।
हो
अब त्यो म भर्खरको यङ त छुइनँ, बुढी हुन्छु, अनि सधैँ त्यस्तो सोच्यो भने त म पनि पागलै हो, म पनि पागलै भन्ला होइन।
हो
त्यही भएर म चाहिँ कस्तो सोच्छु भने मलाई शङ्का नगरोस्, शङ्का गर्नुपर्छ तर ठिक्क होइन, विश्वास गरोस्, माया गरोस्, हरेक चिजमा साथ दियोस् होइन। अब पैसाले साथ दिनुपर्छ भन्ने चाहिँ त्यो छैन है। फेरि कुनै चिज गर्न लाग्दाखेरि ल यसरी गरौँ भन्ने एउटा श्रीमान श्रीमतीमा सल्लाह हुन्छ नि, त्यो सल्लाह मिलोस् होइन।
हो हो
किनभने भोलिको दिनमा मैले के गर्छु भन्दाखेरि ए पर्दैन भन्दा कति रिस उठ्छ होइन, यस्तो लाग्छ कि त्यसको 32वटा दाँतै झारिदिनु होइन, त्यो नहोस् क्या।
हो
त्यही भएर अहिलेको मान्छेहरूले स्वतन्त्र भएर बाँच्न खोज्छ होइन। त्यो पहिला पहिला जस्तो जस्तै मेरो मम्मी बाबाकै कुरा गरौँ, मेरो बाबाले मेरो मम्मीलाई कुट्दाखेरि सहेर बस्नुभएको थियो नि त।
हो
तर अहिले कस्तो छ भने एक हान्दाखेरि अदालतमा गएर डिभोर्स भन्छन् होइन, त्यो नहोस् क्या।
हो हो
म चाहिँ त्यो चाहन्छु, किनभने अब एउटा नारीलाई हात हाल्नु भनेको पुरुष भनेको त नामर्दै होइन। र अहिले हरेक कुरामा चाहिँ सानो सानो कुरामा डिभोर्स पनि धेरै भइरहेछ है।
हो
अब शङ्खाले पनि होइन, अब कुनै चिज चित्त बुझेन भने कि डिभोर्स है, अब के भने कि डिभोर्स, एकदम फ्यासन नै भएको छ क्या यो चाहिँ।
हो हो, त्यस्तो नहोस् भन्न खोज्नु
मलाई चाहिँ त्यस्तो लाग्छ है। म चाहिँ चाहन्छु त्यस्तो नहोस्, अबको जिन्दगीमा चाहिँ हाँसेर जाओस् होइन। बुढाबुढी भएपछि मलाई चाहिँ सहरमा घर चाहिँदैन, गाउँमै बरु झुपडी होस् होइन।
गाउँमै भएको होइन त,
एउटा बुढाबुढी भएपछि चाहिँ भनौँ न आनन्दले जिन्दगी जाओस्, माया जाओस्, तातो तातो
माया गर्ने श्रीमान होस् होइन त, ह्यान्डसम पनि चाहिएला नि त फेरि।
नै मैले भने नि त्यस्तो चटक्क ढटक्क धेरै नै चाहिँदैन क्या, ठिक्क भयो हुन्छ
चारबाटै जानुभएको होइन? तपाईँ राम्री भएपछि त केटो पनि राम्रै हुनु पर्ला नि त फेरि।
न। होइन त्यस्तो त चाहिँदैन, ठिक्क सिम्पल।
चाहिएन है। भनेपछि यति अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूले सृष्टि कस्तो मान्छे रहेछ भनेर बुझिसक्नु भएको छ र सायद फोन आए पनि एकदमै साँच्चै भित्रैदेखि माया गर्नेले मात्रै फोन गर्नु होला, म यो चाहन्छु। उहाँलाई अब 12-1 बजे कल गरेर सताउने, दुःख दिने, यसो रमाइलो मात्रै गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ कुरा नगर्नु होला।
नगर्दा राम्रो।
म पनि यही आग्रह गर्छु, मलाई पनि फोन नगर्नु होला है दर्शकहरू, यति भन्छु।
Oh my God.
ल अब हामी यो विषय अब क्लोज गरौँ।